हर्कको बोलाइमा इमान्दारी देखिन्छ, कुरा चाहिँ त्यो। यस्तै कुरा त रवि पनि भन्छ नि त, यस्तै कुरा ओलीले पनि भन्छ नि, यस्तै कुरा शेरबहादुरले पनि भन्छ नि, यस्तै कुरा गगनले पनि भन्छ नि। किन चाहिँ त्यो कर्णप्रिय लागेन, किन तपाईँलाई छुँदैन, त्यो चाहिँ पत्ता लगाउनुहोस् न। कुरा त त्यो पत्ता हो कि।
ए
मैले त्यसैले त त्यो भाषण सुनेपछि यो मान्छेमा चाहिँ इमान्दारिता रहेछ है
भन्ने लाग्यो तपाईँलाई।
यो पढाइमा अरू चिजमा गगनभन्दा धेरै तल छ, तर इमान्दार छ। देश बचाएर राख्नको लागि एउटा पहरेदारको रूपमा, खबरदारी गर्नको रूपमा हर्कलाई भोट देऊ भनेको पो त, देश बचाउन देऊ, प्रधानमन्त्री बन्नलाई देऊ भनेकै छैन। यिनीहरू हामीहरूले दुई किसिमको भोट हाल्दाखेरि कस्तो भोट हाल्ने त जनताले, त्यतापट्टि हुनु पर्यो। म त सबै चुनावमा 15 साल बाहेक सबै चुनावमा र 15 साल बाहेक र पञ्चायतको चुनाव बाहेक सबै चुनावमा भोट हालेको मान्छे हो।
भोग्नु भएको छ। हो हो हो।
म सुधारिएको पञ्चायती व्यवस्थामा चुनावै लडेको मान्छे हुँ। त्यस कारणले अहिलेको चुनावलाई नबुझेको हुनाले पनि यो दुःख पाएको जस्तो लाग्छ क्या मलाई। र अब तपाईँले आफ्नो जो उसलाई दिनुहुन्छ, प्रत्यक्षलाई दिनुहुन्छ, त्यो मान्छे आफूसँग धक फुकेको हुनु पर्यो पहिलो कुरा, त्यो लोकल हुनु पर्यो दोस्रो कुरा, त्योसँग तपाईँको समस्या बुझेको हुनु पर्यो तेस्रो कुरा, त्यो मान्छेसँग तपाईँको इजी एक्सेस हुनु पर्यो चौथो कुरा, र सबैभन्दा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि तपाईँले गरेको माग उसले सिरियसली लिएर त्यसलाई पुरा गर्नपट्टि लाग्नु पर्यो। यी पाँचवटा गुण जुनसुकै पार्टीको जुनसुकै मान्छे भए पनि ती मध्येमा खोज्नुहोस् तपाईँले विकल्प त्यो हो।
विकल्प
म कुनै पार्टीको मेम्बरलाई दिए चाहिँ भन्दिनँ।
ठिक छ होइन तपाईँले?
हर्कभन्दा धेरै वर्ष पहिले पूर्वको माटो धरानको पानी खाएर म यहाँसम्म पुगेको मान्छे हुँ।
ए तपाईँ धरानमै जन्मिनु हो, हुर्किनु भयो?
म धरानमै जन्मेको मान्छे हुँ। आजभन्दा 80 वर्ष पहिले धरानमै जन्मेको मान्छे हुँ म। त्यस कारणले धरान पूर्व तपाईँहरू राई लिम्बूको चाहिँ समाज कस्तो हुन्छ भन्ने कुरा म बुझेको मान्छे हुँ, बुझ्नु भएन।
ए ए
त्यसकारण म तपाईँहरूलाई के भन्छु भनेदेखि हामी पूर्वको मान्छे, खास गरी धरान शिक्षाको केन्द्र हो पहिले पूर्वको।
हो हो, एजुकेसन हब हो त्यो।
हेर्नुहोस्, म तीको मान्छे हो नि त अघि। त्यस कारणले हामी फरासिलो छौँ, हामी कुरा लुकाउँदैनौँ, हामी नाता नलगाइकन कोहीसँग बोल्दा पनि बोल्दैनौँ, कि भाइ भन्छौँ कि बहिनी भन्छौँ कि दाजु भन्छौँ कि काका भन्छौँ कि मामा भन्छौँ।
हो,
मलाई धरानमा बेग्लै छ हामीहरू अघि।
संस्कारै राम्रो क्या। हो।
त्यति मात्रै होइन, हामी 4 इन्च काटिँदाखेरि पनि ख्याल ख्याल भन्ने ठाउँको मान्छे हो हामी, बुझ्नु भएन।
हो।
यो मध्य नेपालमा पश्चिम नेपालमा त्यो चलन छैन। हामीमा सहनशीलता पनि छ, हामीकामा फरासिलो पनि पन पनि छ, हामी धोका दिन पनि जान्दैनौँ, खास गरिकन पूर्वका मान्छे चाहिँ नजान्ने मान्छेहरू अघि।
हो हो, छल कपट गर्न नजान्ने, सिधा बोल्ने, बरु टर्रो बोल्ने, खरो बोल्ने।
अब म त माझ किराँतको मान्छे हुँ म, हेर्नुहोस्, माझ किराँतको मान्छे भएको हुनाले माझ किराँतको सभ्यता बुझेको मान्छे हुँ। त्यति मात्रै होइन, धरानको ब्रिटिस क्याम्प स्थापना हुँदाखेरि त्यहाँको मेजर जुन चाहिँ थियो त्यो मलाई लिन पठाउँथ्यो, किनभने त्यतिखेर उसलाई एउटा दोभाषे चाहिन्थ्यो, इन्टरप्रेटर है।
ए
म चाहिँ फर्र अङ्ग्रेजी बुझ्ने, अङ्ग्रेजी बोल्ने, फेरि अलिकता धरानको नाम चलेको परिवारको मान्छे भएको हुनाले मलाई बोलाउँथ्यो।
हो हो हो,
म उनीहरूका समस्या, जनतासँग केही समस्या पर्यो भने त्यसलाई म सल्टाइदिन्थेँ। किन भन्नुहुन्छ भने धरान चाहिँ कम्युनिस्टहरूको गढ हो धरान चाहिँ त्यस बेलामा।
तत्कालीन अवस्थामा।
उनीहरूको कामै विरोध गर्नु थियो, हामी चाहिँ कम्युनिस्ट थिएनौँ हेर्नु।
ए,
त्यस कारणले मैले के भन्दैछु भने मैले हर्कलाई चाहिँ भेटेको छैन, हेर्नुहोस् अघि मैले भेटेको पनि छैन, नभेटेपछि बोल्ने
भेट्ने चाहना चाहिँ छ कि छैन हजुरलाई?
होइन। त्यो मौका पऱ्यो भने परिस्थितिले भेटाउला, त्यो आफ्नो ठाउँमा छ। तर अस्ति यहाँ ललितपुरमा एउटा भाषण गर्यो हर्कले, त्यो भाषण भएपछि मैले यो मान्छे चाहिँ लाई चाहिँ साथ दियो, यो मान्छेले चाहिँ सही सङ्गत पायो भने यसले चाहिँ बनाउन नसके पनि बिगार्न चाहिँ बिगार्दैन, त्यो चाहिँ मैले देखेको हुनाले, त्यो देखेको हुनाले मैले अहिले आज बिहान हिजोदेखि मैले समानुपातिक चाहिँ एकपल्ट हर्कलाई दियो र प्रत्यक्ष चाहिँ आफ्नो पर्सनल जो छ कङ्ग्रेस भए तिमीहरूलाई चित्त बुझ्छ कङ्ग्रेसलाई देऊ, एमालेको छ एमाले देऊ, आफ्नो पर्सनल रिलेसन र तिमीहरूको आवश्यकता अनुसार अलिकता जित्ने अवस्थाको लागि हेरेर छानेर देऊ, टुरिस्टहरूलाई चाहिँ नदेऊ।
भएको चिजलाई बिगार्दैन, सके बनाउँछ, नसके बिगार्दैन, भत्काउँदैन। हेर,
त्यो मेरो अहिलेको सबै भोटरहरूलाई।
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनावको मुखैमा राष्ट्रिय स्वतन्त्र पार्टीले चामल र मदिरा बोकेको गाडी चलाएछन् अनि प्रहरीले बरामद गरेछ अथवा प्रहरीले नियन्त्रणमा लिएछ। यसलाई कसरी बुझ्ने सर? हामीले त्यो चामल र मदिरा चाहिँ बाँड्न हिँडाएको थियो कि आफैले प्रयोग गर्न हो कि खास कसरी बुझ्ने सर हामीले यसलाई?
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने बाङ्गोको बाङ्गै हुन्छ भन्छ नि त। यो 12 बुँदे व्यवस्थामा तपाईँ चुनाव लडेपछि त्यही अनुसार काम नगरिकन तपाईँ चुनावै जित्नुहुन्न नि। यहाँ जतिसुकै तपाईँले यो मोबाइलबाट सोसियल मिडियाबाट चुनाव लडे पनि ठाउँमा गएर त कि त ठ्याइँ ठ्याइँले गन्छ, काम गर्छ, हो कि होइन, कि चाहिँ तपाईँको बलैले काम गर्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले त आफूलाई सुध्रेको पार्टी, नयाँ पार्टी भन्ठान्छ नि त, नयाँ आफूले आफूलाई भन्नुहुन्छ, तर त्यसरी तपाईँको गाडीबाट चाहिँ प्रहरीले मदिरा र चामल तेलहरू बरामद गर्छ, नियन्त्रणमा लिन्छ।
त्यो मात्रै किन नि, हाम्रो मालपानीको गाडीको कुरा छ, यत्रो भिडको कुरा छ होइन, 5 स्टार होटलमा बस्नु छ, हामी खाना नपाउनेको नेता 5 स्टारमा बसेर चुनाव प्रचार गरेपछि त्यस्तोलाई विश्वास गरेर तपाईँहरू भोट हाल्नुहुन्छ, अनि पो तपाईँहरू 35 वर्षदेखि दुःख पाएको पाइछ।
8 करोडको गाडी।
आज
होइन, तिनै बालेन हुनु हिजोको दिनमा कोही कसैबाट चुनावमा लाभ लिन्छ भने त्यो लाभको फाइदा उठाउँछ, लिनु हुँदैन भन्थे बालेनले। आज तिनै बालेन चुनाव लड्दै गर्दाखेरि तपाईँको मालपानीको गाडी चढ्छ
अब त्यो त जनताले बुझ्नु पर्यो नि, भोटरले बुझ्नु पर्यो, हामीले त बुझेकै छ नि, भनेकै छ, गरेकै छ। त्यसकारण यसपालिको चुनावमा म त यो व्यवस्थामा परिवर्तन आउनुपर्छ भन्ने मान्छे हुँ।
भन्ने हो।
अघि अहिले भर्खर इरानमा त्यहाँको आयतुल्लालाई मार्यो, हाम्रो चाहिँ अस्ति भदौ 24 गते मार्नु चाहिँ परेन नेताहरूलाई, सबै भागे, उनीहरूको पनि नेतृत्व चेन्ज भयो, यहाँ पनि हामी कहाँमा नेतृत्व चेन्ज भयो। तर नेतृत्व चेन्ज गरेर अवस्था त चेन्ज हुँदो रहन्छ, व्यवस्था चेन्ज नगरिकन अवस्था चेन्ज हुँदैन।
हो।
यो स्वतन्त्र पार्टीको नेता के भन्छ भने व्यवस्था होइन, अवस्था चेन्ज गर्नुपर्ने। त अवस्था चेन्ज गरेर त जनताको व्यवस्था चेन्ज नगरिकन जनताको अवस्था त चेन्ज हुँदो रहेछ भन्ने कुरा त हामीले 20 वर्ष भयो यो गठबन्धन के अरे गणतन्त्र आएको हो कि होइन। यो 20 वर्षमा हामीलाई 32 खरब ऋण लाग्यो, 75 लाख बचतकर्ताको पैसा यही व्यवस्थाले खाइदियो। अनि यही व्यवस्था ठिक भनेर हामीलाई झुक्क्याउने यी चटकेहरूलाई तपाईँहरू भोट दिए भन्नुहुन्छ। म त त्यसैले यो व्यवस्था परिवर्तन नगरिकन देशमा केही परिवर्तन हुँदैन, देश उँभो लाग्दैन, गरिबले केही पाउँदैन भनेर म त यो चुनावमा भन्ने मान्छे मात्रै होइन, म यसपालि भोटै नहाल्ने मान्छे हो।
भन्ने मान्छे।
तर मैले म नो भोटको मान्छे हो।
यसपालि तपाईँकोबाट नो भोट, नयाँ पनि तपाईँलाई मन परेन, पुरानो पनि मन परेन।
म यो व्यवस्था चेन्ज नगरिकन नयाँ होस् कि पुरानो होस् केही पनि हुँदैन भने
व्यवस्था चाहिँ कुन आउनु पर्यो त?
व्यवस्था कम्तीमा पनि 5 वर्ष चाहिँ तपाईँले शासन गर्न पाउनु हो।
सरकार ढल्न नपाउने।
तर त्यो गठबन्धनको सरकार होइन, बहुमतको सरकार ढल्न नपर्ने किसिमको आउनु पर्यो।
अब बहुमत सरकारलाई दिँदैन, जनताले दिँदैन बहुमत सरकारलाई, अनि कसरी बहुमत पुग्छ?
त्यही गलत हुनुहुन्छ। तपाईँको व्यवस्था यस्तो ल्याउनु भयो जहाँ बहुमतै हुँदैन, बहुमतै हुँदैन। अहिले भन्नुहोस् न,
बहुमत ल्याउनलाई चाहिँ के गर्नु पर्यो? समानुपातिक प्रणाली हटाउनु पर्यो।
हो त नि, समानुपातिक व्यवस्था हटाउनु पर्यो।
ए,
यो व्यवस्था
समानुपातिक प्रणाली हटाएपछि बहुमत कसै न कसैको बन्छ,
बन्ने चान्सेस बेसी हुन्छ होइन, चान्सको हिसाबले हेर्नु पर्यो नि।
बेसी हुन्छ।
दोस्रो कुरा, यो 7.5 खरब रुपियाँ ऋण लिएर चलाउने व्यवस्था मूर्खले मात्रै चलाउँछ नि, बुद्धिमानीले, राष्ट्रप्रेमीले
अनि यी सबै दलहरूको नीति नै तपाईँको विदेशबाट ऋण ल्याउने, कार्यकर्तालाई आधी दिने, आधीले यसो विकास गरे जस्तो झारो टार्ने काम गरेरै त बित्ने रहेछ नि त।
हो त नि। त्यसो भएको हुनाले कसलाई भोट दिने? म त भोट नदिने हो कि। तर अब आम जनतालाई मैले भोट नदिए भन्नु त भएन, यसै मध्येबाट उनीहरूले छान्नु पर्यो।
भएन। हो हो,
त्यसकारण आजको यो अन्तर्वार्ताबाट, यो अन्तर्वार्ता नभनौँ, यो मैले भोटको लागि अपिल गर्दैछु। कस्तोलाई भोट दिनुहोस्, किन भोट दिनुहोस्, के को लागि भोट दिनुहोस्, त्यो भनिदिने मेरो कर्तव्य हो।
ओके। अब चुनावकै कुरा गरिरहँदाखेरि कतिपयले के भन्छन् भन्दाखेरि झापा 5बाट बालेन शाह हार्दैछन्, सुनसरी 1बाट हर्क साम्पाङले जित्दैछन् भन्छन्। तपाईँलाई हो जस्तो लाग्छ? बालेन हार्दैछ, हर्क साम्पाङ जित्दैछ, तपाईँको विचार राख्नुहोस् न, के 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 लाग्छ तपाईँलाई?
म त्यो चाहिँ भन्दिनँ अघि होइन, म को जित्छ को हार्छ भन्दा पनि कसलाई भोट दिनुपर्छ भनेर भनिदिने मान्छे हुँ म, होइन। अब मैले देख्दाखेरि यहाँ आफ्नो बलबुताबाट उभिएको चाहिँ नयाँ पार्टी त छैन कि पुरानै पार्टी हो,
को रासपा पनि पुरानै पार्टी हो,
होइन। त्यो आफूलाई नयाँ भन्छ, त्यसको न भुइँमा खुट्टा छ अघि, न उड्नलाई पखेटा छ, बिचमा एउटाले धागोले झुन्याएर राखिदिएको छ, अनि ती फरफराउँछ।
नउड्नलाई पखेटा छ।
हेर्नुहोस्,
त्यो धागो झुन्ड्याउने धागो चाहिँ के हो? धेरैले भन्छन् यो पश्चिमाहरू अमुक शक्तिहरू भन्छन्।
त्यही हो त नि, सबैको त्यही छ
राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिचमा तुर्लुङ्ग पार्ने चाहिँ पश्चिममा कुनै अमुक शक्ति हो,
हो। त्यसैले म के भन्दैछु भनेदेखि स्वतन्त्र पार्टीको तपाईँले कुरा गरिहाल्नुभयो, कङ्ग्रेस र एमाले यिनीहरू जमिनबाट उठेका, तर पछि गएर यिनीहरूले पनि जमिनकोबाट चाहिँ आफूलाई भुइँ छोडेको यिनीहरू पनि अब माथि तुरुङ्ग अरू विदेशी शक्तिबाट मात्रै उभिराखेका थिए।
भुइँ छोडेको।
त्यसैले 24 गते आएको हो नि भदौ त।
24 गते चाहिँ कसले गर्दा आएको खासमा? कसले ल्याएको? 23 र 24 भदौ 23।
24 गते चाहिँ वास्तवमा भन्ने हो भनेदेखि यो कुशासन, यो व्यवस्थाले देश चलाउन नसकेको, ऋणको भार, 75 लाख व्यक्तिको पैसा खाइदिएको, परिवारको पैसा खाइदिएको र युवाको मात्रै होइन हामी सबैको चाहिँ सास थुनिदिएको। यो अहिले जसरी पहिले हाम्रो टाइममा हामीले केही लेख्नु पर्थ्यो, केही भन्नु पर्थ्यो भनेदेखि कि त हामी भेटेर भन्थ्यौँ कि त हामी कलम र कागजमा लेख्थ्यौँ। तर आज त्यो जमाना छैन। आज यो इन्टरनेटको जमाना भएकोमा त्यही चिज तपाईँले खोसिदिइसकेपछि त तपाईँको त सास त रोकियो नि त। त्यो र यिनीहरूको मनपरी तन्त्रले गर्दा आएको हो, अत्याचार भरेर।
तर धेरैले के भन्छन् भन्दाखेरि केन्यु पाउ कन्का बुक्याउँ भने जस्तै तपाईँको यो चाहिँ भदौको 23-24 आउनुलाई ठुलो ग्रान्ड डिजाइन थियो, यो चाहिँ वर्षौँ वर्ष अगाडिदेखि पूर्व तयारी थियो होइन, पश्चिमी शक्तिहरू लागिरहेका थिए। पछिबाट बालेन शाह लगायत माध्यम बनेर, सुदन गुरुङ बालेन शाहहरू माध्यम बनेर आयो। अनि त्यति बेलै तत्कालीन सरकारले सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्यो अनि त्यो प्रतिबन्धको आक्रोश पोख्न जनता सडकमा उत्रियो। अनि त्यसलाई चाहिँ चाहिने हाइज्याक गरेर होइन यो आन्दोलन त्यता लगियो। त्यतिखेर तपाईँको आन्दोलनकारीहरूले सडकमा आउनेहरूले न त सरकार ढाल्न लागेका थिए, न त केपी शर्मा ओली विरुद्ध आएका थिए, न त चाहिँ प्रचण्ड विरुद्ध आएका थिए, न त बालनको समर्थन आएका थिए। भएको चाहिँ खासमा सामाजिक सञ्जाल बन्द गरेको विरोधमा आएको थिए, तर पछि हाइज्याक गरेर त्यसो गरियो। यो ठुलो ग्रान्ड डिजाइनले चलेको हो, हामीलाई जनतालाई उल्लु बनाइयो पो भन्छन् त, त्यो होइन?
त्यो त हो नै। अब षड्यन्त्रकै षड्यन्त्रको खेल हो यो, जहाँ पनि शक्तिमा षड्यन्त्र हुन्छ। अहिले उसलाई मार्दाखेरि, खुमेनीलाई मार्दाखेरि उसैको चाहिँ मोसादलाई कन्ट्रोल गर्ने या मोसादलाई चाहिँ डिएक्टिभेट गर्ने जुन एउटा सेल बनाएको थियो, स्क्वाड बनाएको थियो, त्यसैको चिफले नै उसको विषयमा चाहिँ इन्फर्मेसन लिक गरेर मारिएको हो नि त आयतुल्ला खुमेनी। त त्यो त हुन्छ नै।
हो हो
त्योभन्दा पनि कुरा के छ भन्नुहुन्छ भने भू राजनीति नबुझेपछि यस्तो दुःख पाइन्छ। भू राजनीति बुझ्नुपर्छ। भू राजनीति थिएन भन्नु हुँदैन। राणा टाइममा पनि भू राजनीति थियो।
हो हो
अघि राणाहरूले ब्रिटिसहरूसँग, अङ्ग्रेजहरूसँग राम्रो सम्पर्क नराखेको भए ब्रिटिसरहरूले हाम्रो नेपाल कब्जा गर्न सक्दैन थियो भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, अघि उनीहरूले राम्रो सम्बन्ध राखेका थिए। हाम्रो लखनऊको लुटको नवाबको विषयमा यहाँबाट जङ्गबहादुर आफै गएर उनले त्यो विद्रोहलाई दबाउन अङ्ग्रेजहरूलाई सहयोग गरिदिएको हुनाले हामीले कैलाली, कञ्चनपुरहरू, बर्दियाहरू पाएको हो वापस, होइन? यी सबै चिज हुन्छन्। त्योभन्दा पनि चिज के छ भने अबको 3 दिनमा चुनाव छ, होइन?
हो हो
यो के भयो कस्तो भयो भन्नुभन्दा राईजी, हामी अब यो 21 गते चाहिँ के गर्नु यो जनता? म त जनता त चाहिँ
रणभुलमा, ए रणभुलमा जनता होइन, कता दिउँ, नयाँ दिउँ कि पुरानोलाई दिउँ?
अन्यलमा छ जस्तो लाग्छ मलाई, रणभुलमा छ जस्तो है। त्यस्तोमा हामी जस्तो पाएको मान्छेले एउटा सल्लाह दिनुपर्छ, बाटो दिनुपर्छ।
तर नयाँ भन्नाले त अहिले दुइटै पार्टी नै आयो, तपाईँको हर्क साम्पाको जनशक्ति पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, त्यो दुईटा भन्दा त अरू कुन नयाँ हो र?
पार्टी नयाँ केले हुन्छ भने सोचाइबाट, बोलाइबाट हुन्छ। नयाँ मान्छे नयाँ नाम राख्दैमा पार्टी नयाँ पनि हुँदैन, नयाँ अनुहार आएर पनि हुँदैन, सोचको कुरा हो।
ए त्यसो भए त प्रचण्डले भने जस्तै सबैभन्दा नयाँ दल त हाम्रो नेपाली कम्युनिस्ट पार्टी भनेर दाबी गरेका थिए प्रचण्डले, त्यो दल पो नयाँ रहेछ त होइन त?
त्यही त, नाम फेर्दैमा हुने कुरा पनि भएन, मान्छे फेरेर पनि भएन, विचार चाहिँ नयाँ आउनु पर्यो। त्यो विचार चाहिँ मैले अहिले देख्दाखेरि
प्रचण्डले त हाम्रो विचार पनि नयाँ, सिद्धान्त पनि नयाँ, पार्टीको नाम पनि नयाँ, दर्ता पनि नयाँ भनेर दाबी गरेका थिए।
होइन, उनको त कुरै नगर्नुहोस् न, उनलाई त दुनियाँले चाखिसकेको छ, देखिसकेको छ।
ए
त्यो भएको हुनाले अनुभव पनि भइसक्यो। 20 वर्षदेखि त हामी प्रचण्डलाई नै खेपेर बसिराखेका छौँ नि त।
त्यही त, नचाखेको त तपाईँको उयो हर्क साम्पाको पार्टी र कुलमान घिसिङको पार्टी, अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई पनि दुई दुई पटक गृहमन्त्री दिएर अब जनताले चाखिसके।
म त्यसरी पनि भन्दिनँ। म के भन्छु भने हामी कहाँमा दुई किसिमको, अब हामी चुनावको 21 गतेकोमा चाहिँ फोकस हौँ, किनभने अब अर्को मौका छैन।
कसरी भन्नुहुन्छ त? हजुर।
21 गतेपछि मात्रै बोल्ने हो नि हामीले त चुनावको विषयमा। हामी कहाँमा दुई किसिमको भोटिङ सिस्टम छ, दुईवटा भोट हाल्छौँ हामी।
कस्तो कस्तो?
एउटा प्रत्यक्षलाई हाल्छौँ, एउटा मान्छेलाई हाल्छौँ, एउटा पार्टीलाई हाल्छौँ।
एउटा समानुपातिक र प्रत्यक्ष गरी
समानुपातिक भनेको पार्टीलाई हो, प्रत्यक्ष भनेको तपाईँको त्यहाँको क्यान्डिडेट हो, होइन? अब हामीहरूले दुई किसिमको भोट हाल्दाखेरि कस्तो भोट हाल्ने त जनताले, त्यतापट्टि हुनु पर्यो। म त सबै चुनावमा 15 साल बाहेक सबै चुनावमा र 15 साल बाहेक र पञ्चायतको चुनाव बाहेक सबै चुनावमा भोट हालेको मान्छे हो।
भोग्नु भएको छ। हो हो हो।
म सुधारिएको पञ्चायती व्यवस्थामा चुनावै लडेको मान्छे हुँ। त्यस कारणले अहिलेको चुनावलाई नबुझेको हुनाले पनि यो दुःख पाएको जस्तो लाग्छ क्या मलाई। र अब तपाईँले आफ्नो जो उसलाई दिनुहुन्छ, प्रत्यक्षलाई दिनुहुन्छ, त्यो मान्छे आफूसँग धक फुकेको हुनु पर्यो पहिलो कुरा, त्यो लोकल हुनु पर्यो दोस्रो कुरा, त्योसँग तपाईँको समस्या बुझेको हुनु पर्यो तेस्रो कुरा, त्यो मान्छेसँग तपाईँको इजी एक्सेस हुनु पर्यो, चौथो कुरा। र सबैभन्दा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि तपाईँले गरेको माग उसले सिरियसली लिएर त्यसलाई पुरा गर्नपट्टि लाग्नु पर्यो। यी पाँचवटा गुण जुनसुकै पार्टीको जुनसुकै मान्छे भए पनि ती मध्येमा खोज्नुहोस् तपाईँले विकल्प त्यो हो।
विकल्प
म कुनै पार्टीको मेम्बरलाई दिए चाहिँ भन्दिनँ।
ठिक छ, होइन तपाईँले निष्पक्ष बोल्ने हो।
अब मलाई एकछिन बोल्न दिनुहोस्। त्यसपछि अब सबैभन्दा डिफिकल्ट अप्ठ्यारो ठाउँ चाहिँ समानुपातिकमा छ। किन समानुपातिकमा छ भनेदेखि तपाईँले दिएको पार्टीको भोट, पार्टीलाई दिएको जुन भोट हो त्यसको उपयोग कसले गर्छ? त्यो पार्टीको सभापति या अध्यक्षले गर्छ। त्यो क्यान्डिडेटले त गर्न पाउँदैन इन्द्र भाइ, हो कि होइन? त्यो हुँदाखेरि त्यो पार्टीको अध्यक्ष कस्तो छ? जस्तो अहिले भन्नुहोस्, बालेनले त्यो समानुपातिक युज गर्ने भयो, यता गगनले युज गर्ने भयो, यता ओलीले युज गर्ने भयो, यता हर्कले युज गर्ने भयो, अरूको कुरा नगरौँ। यो चारवटा मध्ये तिनै पाँचवटा गुण तपाईँ खोज्नुहोस् कोसँग चाहिँ छ। जुन प्रत्यक्षसँग तपाईँ खोज्नुहुन्छ त्यही चिज तपाईँले अब त्यो पार्टीको नेताबाट खोज्नु पर्यो। तपाईँ के बालेनलाई चाहेको बेलामा भेट्न सक्नुहुन्छ? एउटा त्यो के बालेन
होइन, बालेनसँगको पीडित त म आफै छु नि, भुक्तभोगी छु। तपाईँको बालेनको अफिस राष्ट्रिय सभागृहमा हुँदाखेरि जाँदाखेरि हामीलाई ढोकाबाट छिर्नै दिएको छैन।
होइन,
उनी त तपाईँको आफूले मात्रै चढ्न पाउने गरी सिङ्गल लिफ्ट प्रयोग गर्छन्, होइन? उनी तपाईँको आफूले बसेको होटलको कोठा सार्वजनिक हुँदाखेरि होटल सर्छन्। जबकि कुनै नेता आफूले आफैलाई सुरक्षित महसुस गर्दैन भने त्यस्ता नेताले जनतालाई कसरी सुरक्षा दिन्छ, होइन? आफै रुखको पात छैन भने त्यो रुख बिनाको पातले तपाईँको तल शीतल दिन्छ र?
त्यसैले म के भन्दैछु भने त्यो चिज भोटरलाई बुझाउनुहोस् न, त्यो बुझाउन पो खोजेको त।
होइन, बुझाउने भन्दा पनि हामी सत्य तथ्य यथार्थ बोल्ने।
तपाईँले चाहिँ भोग्नुभयो होइन, तपाईँले भोग्नुभयो, मैले बुझेको छु, तपाईँको भोगाइ र मेरो बुझाइ चाहिँ जनतामा पुग्यो भने पनि अनि जनताले चाहिँ रोज्न पाए त। मुख्य कुरा जनताले रोज्न पाउनु पर्यो। हेर्नुहोस्, अब तपाईँको लागि तपाईँको समस्या उसले बुझेको छ कि छैन, दोस्रो कुरा त्यो हेर्नुहोस्, हो कि होइन? त यी पाँचवटा चिज त्यहाँ छ कि छैन? रविमा छ, के अरे बालेनमा छ, बालेनलाई दिनुहोस्, किनभने तपाईँले समानुपातिक दिएको कसले युज गर्छ, कसले त्यो शक्ति प्रयोग गर्छ, मान्छे त त्यही हो नि इम्पोर्टेन्ट त।
यो समानुपातिको कुरा आउँदै एउटा कुरा जोडिहालेँ है सर। जस्तै अहिले उज्यालो नेपाल पार्टीले चाहिँ समानुपातिक भोट भनेर यो बाँसुरी चुनाव चिन्हवाला अथवा बाँसुरी चुनाव चिन्हमा समानुपातिक भोट मागिराखेको छ। तर के छ भन्दाखेरि समानुपातिक मत चाहिँ मान्य हुनको निम्ति प्रत्यक्षमा एक सिट जितेर थ्रेसहोल्ड काट्नुपर्छ। अहिले यसरी हेर्दाखेरि के बाँसुरीवालाहरूले थ्रेसहोल्ड काट्ला त अथवा के प्रत्यक्षमा एक सिट जित्ला त, राष्ट्रिय पार्टी बन्ला त भन्ने प्रश्न पनि उठिरहेको छ। यदि उक्त पार्टी तपाईँको राष्ट्रिय पार्टी बनेन भने, थ्रेसहोल्ड काटेन भने त्यो कुलमान घिसिङको नेतृत्वको पार्टीले मागेको समानुपातिक मत चाहिँ खेर जाने भयो, त्यसको कुनै भ्यालु नहुने भयो अथवा अरू पार्टीले लाने भयो बाँटेर। भनेपछि यो किन यसो गरिराखेको छ भन्ने सवाल के सर नि?
अनि किन भोट दिने?
कुलमान घिसिङको पार्टीले जनता झुक्याउन खोजिरहेको त छैन कतै?
त्यसो होइन, त्यसो हो भने कुलमान नेतै होइन भन्नु पर्यो नि हामीले। किनभने समानुपातिक जब उपयोग गर्न पाउँदैन कुलमानले भनेदेखि कुलमानलाई किन विश्वास गर्ने? त्यो त क्लियर भइगयो नि, त्यसमा यति बहस गर्नुपर्ने कुरा के छ र? तपाईँले दिँदाखेरि जुन पार्टीलाई दिने हो त्यो पार्टीको चुनाव चिन्ह त छ होला नि त।
हो,
उज्यालो पार्टीको चुनाव चिन्ह छैन भने
होइन, उज्यालो पार्टीले समानुपातिक सूची बनाउनु पाएन किन रविसँगको त्यो खटपटले गर्दाखेरि, होइन, त्यो रासपासँग एक हुँदाखेरि ढिलो भयो निर्वाचन आयोगमा समानुपातिक बुझाउन। त्यस कारणले समानुपातिकको लागि चाहिँ उसले बाँसुरीको एउटा ढडिया थापेको छ। त्यो बाँसुरी चुनाव चिन्हवालाहरू राष्ट्रिय पार्टी बन्छ बन्दैन भन्ने मुख्य सवाल रह्यो। यदि राष्ट्रिय पार्टी बनेन भने त त्यो जनताले दिएको अभिमत चाहिँ खेर जाने भयो।
त्यसो भए एउटा कुरा गर्नु, भोटरले चाहिँ अघि ऊ जान खोजेको रहेछ रविसँग, उसको कुरा मिलेन अघि, त्यस कारणले कुलमानलाई भोट दिनु र रविलाई भोट दिनु एउटै हो, उही उही मान्छेलाई भोट दिएको बराबर भएर त हो कि भएन, भयो कि भएन?
गएको पनि हो, बिचमा कुरा मिलेन, उही ड्याङको मुला हो।
त्यो पनि कुनै बहाना हो त। त्यस कारणले मैले कुलमानलाई यो छलफलमा मैले राखिनँ, मैले जम्मा चारजनालाई राखेँ।
ए चारजना मात्रै? को को?
एउटा बालेन स्वतन्त्र पार्टी, समानुपातिको कुरा है, बालेन, एउटा गगन रुख होइन, एउटा ओली सूर्य, एउटा माटो हर्क।
बालेन, ओ हो हो हो,
त्यो बाहेक अरू मैले लाई मेन्सन गर्न पनि, मैले नाम लिन पनि जरुरी सम्झिनँ। यिनै चारजनामा तपाईँहरूले समानुपातिक दिनुपर्छ मेरो विचारमा।
दिनुपर्छ।
अघि
अब यहाँले माटोको कुरा गर्नुभयो, हर्क साम्पाङले त विशेष गरी पूर्वमा त धुवै उडाउनु भयो, धुलै उडाउनु भयो त। हरेक गाउँ गाउँ, चोक चोक, बजार बजार माटो भन्ने जनता त्यसै उठेको पाइयो क्या। अहिले के जादु छ अरे क्या हर्क साम्पाङले?
त्यो चाहिँ मलाई थाहा छैन अघि इन्द्र भाइ,
होइन, उनी पनि एउटा सामान्य तपाईँको मेयर, भर्खरै निवर्तमान मेयर भएर आउनुभएको होइन। त्यो मेयर बन्नुभन्दा अगाडि उनलाई खासै धेरैले चिन्दैन थिए होइन, अभियान चलाएर हिँड्थे, विकृति विसङ्गति व्यथिति विरुद्ध आवाज बुलन्द गर्न खोज्थे, तर उनको आवाजलाई कसैले वास्ता गर्दैन थिए, सुन्दैन थिए, सुन्न खोजिँदैन थियो। तपाईँको मिडियाहरूले त दुत्कारेर हिँड्थे, पर पर देखे पनि नदेखे जस्तो गरेर हिँड्थे। हाम्रै ऋषि धमला पनि त्यतिखेर हर्क साम्पाङलाई पत्याउँदैन थिए, तर अचानक मेयर बन्नुभयो, त्यस पछाडि के जादु छर्नुभयो, अहिले त पूर्वै चाहिँ नै माटोमय भयो। तपाईँको अनुभव के? तपाईँ त एउटा खारिएको राम्रो राजनीतिक विश्लेषक मान्छे, अनुभवी मान्छे, के देख्नुहुन्छ त्यस्तो?
मेरो अनुभवभन्दा पनि म त्यही माटोमा जन्मेको मान्छे हो। हर्कभन्दा धेरै वर्ष पहिले पूर्वको माटो धरानको पानी खाएर म यहाँसम्म पुगेको मान्छे हुँ।
ए तपाईँ धरानमै जन्मिनुभयो, हुर्किनुभयो?
म धरानमै जन्मेको मान्छे हुँ। आजभन्दा 80 वर्ष पहिले धरानमै जन्मेको मान्छे हुँ म। त्यस कारणले धरान पूर्व तपाईँहरू राई लिम्बूको चाहिँ समाज कस्तो हुन्छ भन्ने कुरा म बुझेको मान्छे हुँ, बुझ्नु भएन?
ए ए
त्यस कारण म तपाईँहरूलाई के भन्छु भनेदेखि हामी पूर्वको मान्छे, खास गरी धरान शिक्षाको केन्द्र हो पहिले पूर्वको।
हो हो, एजुकेसन हब हो त्यो।
हेर्नुहोस्, म त्यहीँको मान्छे हो नि त अघि। त्यस कारणले हामी फरासिलो छौँ, हामी कुरा लुकाउँदैनौँ, हामी नाता नलगाइकन कोहीसँग बोल्दा पनि बोल्दैनौँ, कि भाइ भन्छौँ कि बहिनी भन्छौँ कि दाजु भन्छौँ कि काका भन्छौँ कि मामा भन्छौँ।
हो,
मलाई धरानमा बेग्लै छ हामीहरू अघि।
संस्कारै राम्रो क्या। हो।
त्यति मात्रै होइन, हामी 4 इन्च काटिँदाखेरि पनि ख्याल ख्याल भन्ने ठाउँको मान्छे हो हामी, बुझ्नु भएन?
हो।
यो मध्य नेपालमा पश्चिम नेपालमा त्यो चलन छैन। हामीमा सहनशीलता पनि छ, हामीकामा फरासिलो पनि पन पनि छ, हामी धोका दिन पनि जान्दैनौँ, खास गरिकन पूर्वका मान्छे चाहिँ नजान्ने मान्छेहरू अघि।
हो हो, छल कपट गर्न नजान्ने, सिधा बोल्ने, बरु टर्रो बोल्ने, खरो बोल्ने।
अब म त मास किराँतको मान्छे हुँ म, हेर्नुहोस्, मास किराँतको मान्छे भएको हुनाले मास किराँतको सभ्यता बुझेको मान्छे हुँ। त्यति मात्रै होइन, धरानको ब्रिटिस क्याम्प स्थापना हुँदाखेरि त्यहाँको मेजर जुन चाहिँ थियो त्यो मलाई लिन पठाउँथ्यो, किनभने त्यतिखेर उसलाई एउटा दोभाषे चाहिन्थ्यो, इन्टरप्रेटर है।
ए
म चाहिँ फर्र अङ्ग्रेजी बुझ्ने, अङ्ग्रेजी बोल्ने, फेरि अलिकता धरानको नाम चलेको परिवारको मान्छे भएको हुनाले मलाई बोलाउँथ्यो।
हो हो हो,
म उनीहरूका समस्या, जनतासँग केही समस्या पर्यो भने त्यसलाई म सल्टाइदिन्थेँ। किन भन्नुहुन्छ भने धरान चाहिँ कम्युनिस्टहरूको गढ हो, धरान चाहिँ त्यस बेलामा उनीहरूको कामै विरोध गर्नु थियो, हामी चाहिँ कम्युनिस्ट थिएनौँ हेर्नु।
तत्कालीन अवस्थामा। ए
त्यस कारणले मैले के भन्दैछु भने मैले हर्कलाई चाहिँ भेटेको छैन हेर्नुहोस्, अघि मैले भेटेको पनि छैन, नभेटेपछि बोल्ने
भेट्ने चाहना चाहिँ छ कि छैन हजुरलाई?
होइन। त्यो मौका पऱ्यो भने परिस्थितिले भेटाउला, त्यो आफ्नो ठाउँमा छ। तर अस्ति यहाँ ललितपुरमा एउटा भाषण गर्यो हर्कले। त्यो भाषण भएपछि मैले यो मान्छे चाहिँ लाई चाहिँ साथ दियो, यो मान्छेले चाहिँ सही सङ्गत पायो भने यसले चाहिँ बनाउन नसके पनि बिगार्न चाहिँ बिगार्दैन।
भएको चिजलाई बिगार्दैन,
त्यो चाहिँ मैले देखेको हुनाले, त्यो देखेको हुनाले मैले अहिले आज बिहान हिजोदेखि मैले समानुपातिक चाहिँ एकपल्ट हर्कलाई दियो र प्रत्यक्ष चाहिँ आफ्नो पर्सनल जो छ, कङ्ग्रेस भए तिमीहरूलाई चित्त बुझ्छ कङ्ग्रेसलाई देऊ, एमालेको छ एमाले देऊ, आफ्नो पर्सनल रिलेसन र तिमीहरूको आवश्यकता अनुसार अलिकता जित्ने अवस्थाको लागि हेरेर छानेर देऊ, टुरिस्टहरूलाई चाहिँ नदेऊ।
सके बनाउँछ, नसके बिगार्दैन, भत्काउँदैन। हेर
त्यो मेरो अहिलेको सबै भोटरहरूलाई भन्ने कुरा चाहिँ त्यो।
भन्नु। जस्तै अब यहाँले पहिलाको कुरा गर्नुभयो, धरानको चर्चा त धेरै छ, फेसनको सहर हुन्छ, स्वास्थ्यको हब हो होइन, त्यहाँ घोपा क्याम्पको कुरा आयो, तपाईँको हात्तीसार क्याम्पसहरू त्यहीँ थिए, तपाईँहरू त्यो हात्तीसार वरिपरि महेन्द्र क्याम्पस, हात्तीसार क्याम्पस एकदम चलेका ठाउँहरू।
सुन्नुहोस् न, अब तपाईँलाई म तपाईँलाई अगाडि बोल्नलाई भनिदिन्छु, म त्यो मान्छे हुँ है।
अब म अलिक जोड ए हजुर
तपाईँले मलाई त्यहाँको धरानको चित्रण पिक्चर देखाइराख्नै पर्दैन। म त्यहाँको क्याम्पस, महेन्द्र क्याम्पसको उद्घाटनमा ऋषिकेश शाह त्यतिखेरको महेन्द्रको पालाको शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँको बाउ तारक बहादुर शाह मेरो बुवाको साथी। त्यस बेलामा अलिकता गन्ने मान्छे म 10-12 वर्षको थिएँ होला है। त्यही पनि म उहाँसँग मञ्चमा सेयर गरेर त्यो कलेजको उद्घाटनको म वान अफ the guest हो। त्यस कारणले मेरो आँखाको अगाडि धरानको डेभलपमेन्ट भएको थियो। हामी केटाकेटी हुँदाखेरि म इन्डियामा पढ्थेँ, नैनीतालमा पढ्थेँ। विराटनगरबाट धरान जाँदा हामी जिएमसी ट्रकमा चढेर जान्थ्यौँ, बस पनि थिएन। कहिलेकाहीँ 24 घन्टा लाग्थ्यो। तपाईँले अहिले इटरीको जहाँ क्याम्प छ, मिलिट्री क्याम्प छ, तपाईँ त जानुभएको होला, त्यहाँ हरगडा भन्छ त्यो ठाउँलाई होइन।
हो हो हलगडा छ, हलगडा चाहिँ अझै पनि छ।
हरगडाबाट चाहिँ उहाँ चाहिँ के अरे त्यो आरटिओ रोड भन्छ धरानको, त्यहाँसम्म जङ्गल थियो। हाम्रा गाई बस्तु जङ्गलमा लगेर चराउने, म त्यो जमानाको मान्छे हुँ हेर्नुहोस्। त्यस कारणले होइन, मैले भनिहालेँ नि, त्यो ब्रिटिस क्याम्प स्थापना हुँदाखेरि मलाई इन्टरप्रेटर र त्यहाँको समस्या, लोकल समस्याको लागि अङ्ग्रेजले मलाई लान्थ्यो भनेपछि तपाईँ अब बुझ्नुहोस् म कुन जमानाको मान्छे हुँ।
रेल धरानमा रेल त पछिबाट आएको होला,
त्यस कारणले त्यो चाहिँ भन्ने होइन।
पक्कै
मैले के भन्दैछु भने आज फेरि म हर्कलाई धरानको मान्छे भनेर भन्न खोजेको होइन है। आज के छ भने यो व्यवस्थामा हर्क आयो भने पनि सक्दैन, त्यो मलाई थाहा छ। तर हर्क भइदियो भने खबरदारी चाहिँ गर्छ है।
खबरदारी चाहिँ गर्छ।
त्यसैले 79को चुनावमा मैले युवा सवाल भन्ने एउटा अभियान चलाएको थिएँ र मैले काठमाडौँ, ललितपुर, सुनसरी, मोरङ, झापा यो 5वटा जिल्लाका +2 का कलेजहरूमा र त्योभन्दा माथिका कलेजहरूमा तपाईँहरू जस्ता यङ जेनेरेसनका गएर मैले सबैलाई तिमीहरू भोट हाल, तिमीहरूले भोट नहालेर यस्ता फ्यान्टा मान्छेहरू गए, हामीले दुःख पायौँ, तिमीहरू पढाइ सिद्धिएपछि +2 गरेपछि गइहाल्छौ, तर जानुभन्दा पहिले चुनाव आइसक्यो, भोट हालेर जाऊ, त्यो भोट एउटा सही मान्छे छान्यो भने तिमीहरूका बाबुआमालाई चाहिँ काम लाग्छ है भनेर म भन्ने मान्छे भएको हुनाले एउटा सबैभन्दा ठुलो प्रश्न इन्द्र भाइ तपाईँलाई एउटा भनिहालौँ।
हजुर पक्कै
अब मान्छेले सोध्लान् जब हर्कको बहुमत आउँदैन भनेदेखि हर्कलाई दिएर के फाइदा भन्ने पनि एउटा तर्क होला नि, किनभने अहिले कसैको पनि बहुमत आउँदैन, त्यो चाहिँ स्पष्ट कुरा छ।
हो हो हो
त्यस कारणले हर्कको आउने भन्ने प्रश्नै छैन।
हो।
तर 79मा पनि भोट के अरे बहुमत आउँदैन त्यो मलाई थाहा थियो, तर के थियो भने नयाँ केटाहरू गयो भने यी पुरानाहरूलाई चाहिँ खबरदारी गर्छ भनेर सोचेको थियो। त्यो जब सरकार गठन भयो पहिलो दिन, पहिलो सरकार जसमा चाहिँ रवि चाहिँ गृहमन्त्री भएर गयो, त्यो शपथ ग्रहण गर्नुभन्दा पहिले आजको प्रेसमा रोहित भण्डारी भाइसँग मैले इन्टरभ्यू दिएको थियो। त्यो इन्टरभ्यूमा रविको बारेमा मलाई सोधेको थियो रोहित भाइले। सोद्धाखेरि मैले के भनेको थियो भने यो मान्छेले 3 करोड नेपालीलाई धोका दियो भनेर मैले आजभन्दा 4 वर्ष पहिले भनेको, त्यस कारणले यो कुरा नदोहोऱ्याउनुहोस् अघि। अब के छ भनेदेखि ल मानौँ त्यस बेला 20वटा सिट त पाएको थियो, त्यो 20वटा सिटको तागतै बुझ्दैन रविले। किन बुझ्दैन? उसलाई बुझ्नुपर्ने पनि रहन्छ, किनभने ऊ आफै चोखिन आएको रहेछ नेपाल, त्यो त देखियो
उनलाई गृहमन्त्री हुनै पर्ने, सरकारमा जानै पर्ने,
होइन। अब त्यतापट्टि नजाउँ, चोखिन आएको रहेछ अघि। हर्कलाई चाहिँ त्यो छैन। आज कम्तीमा पनि हर्कले घुस खाएको भनेर धरानमा जसरी यहाँ बालेनले खाएन भन्छ, घुस खाएको या नराम्रो काम गरेको भन्ने कुरा त कुनै सुन्ने त आएको त छैन, हो कि होइन?
शून्यमा आएको छैन। है एउटा कुरो के सर, हुन त मैले अघि नै एउटा प्रश्न ठिक पारेको थिएँ, एउटा यहाँ त जोडिहाल्यो। रवि लामिछाने दुई दुई पटक गृहमन्त्री भए, छोटो समयकै लागि भए तापनि, तर उनी जुन प्रकरणमा मुछिरहेका छन् होइन, जो सहकारी ठगी प्रकरणमा उनलाई आरोप छ, त्यो आरोपबाट चोखिनको निम्ति पनि छोटो समय नै किन नहोस्, उनले त तपाईँको 24 घन्टा नबित्दै को निर्मला पन्तको बलात्कारी पत्ता लगाउँछु के के भन्थे नि, त्यसै गरी छोटो समय नै किन नहोस् जीवी राईलाई खोजेर ल्याएको हो भने सायद चोखिन्थ्यो कि। किन उनी चोखिन नचाहेको हो कि जीवी राईलाई खोज्नु नचाहेको कि रविले, कि त्यहाँ कैफियत छ कि रविको पनि, के हो यो?
अब इन्द्र भाइलाई म भनौँ है, त्यतिखेर प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, हो कि होइन? 1.5 वर्ष त प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। म प्राइम मिनिस्टरसँग डाइरेक्ट कुरा गर्थेँ, मलाई गृहमन्त्रीसँग मतलब थिएन, म त्यो मान्छे हो अघि।
तपाईँ
त्यतिखेर 32वटा सिट थियो प्रचण्डजीको। मैले तपाईँले कहिल्यै प्रचण्डजीलाई भेट्नुभयो भने मेरो नाम लिएर भन्नुहोस्, मैले प्रचण्डजीलाई के भनेको थियो भनेदेखि तपाईँसँग 32वटा सिट छ, यसरी नाचेर हुँदैन प्रधानमन्त्रीज्यू, जनताको काम गरिदिनुहोस्, तपाईँलाई निकाल्छ तर फेरि ल्याउन कर लाग्छ। राजनीति भनेको चिज यो हो, तपाईँ आँखा चिम्लेर जनताको काम गर्नुहोस् भनेर म सल्लाह दिने मान्छे हुँ म, बुझ्नु भएन? त्यस कारणले अहिले हर्कमा कन्सन्ट्रेट गरौँ, रविको कुरा नगरौँ।
हो, मैले ठिक छ, तपाईँ हर्कमै आउनुभयो, म त्यो अघि त्यहीँ जोड्न खोजिरहेको थिएँ। हर्कले भन्दै थिए कि अघि जावलाखेलको अथवा ललितपुरको भाषणको कुरा गर्नुभयो, हुन त उनले पटक पटक भन्ने गरेका छन्, मलाई एक सरो सुट राम्रै लाएर हिँड्नुलाई कुनै समस्या हुँदैन थियो, तर म चाहन्छु यो देशको सारा लगभग 3 करोड नेपालीले राम्रो सुट लगाउने हैसियत पहिला बनाओस् अनि म त्यसपछि लाउँछु होइन। लिडर भनेको त्यो हो, उसले चाहिँ के हुन्छ भनेर देख्नुपर्छ, के हुँदैछ भनेर थाहा पाउनुपर्छ। लिडरले अरूलाई सोध्ने होइन, अरूसँग बुझ्ने होइन भन्छन् क्या। के लाग्छ हजुरलाई चाहिँ यो उहाँको यो भनाइहरू? जब एउटा राजा थियो अरे नि त पहिला, तपाईँ के अरे जनताको घरमा धुवाँ आयो आएन, जनता खायो खाएन, त्यसपछि म खाउँला भन्थ्यो र त्यस्तै हर्क साम्पाङले पनि जनताको शरीर पहिला ढाकियोस्, राम्रो राम्रो सुटकोटहरू जनताको शरीरमा परोस्, त्यसपछि म लगाउँला, म त यो लुम्रे झुम्रे लाएर हिँड्दा पनि ठिकै छ भन्छन् के।
कुरा यस्तो हो इन्द्र भाइ, तपाईँ पनि गाना गाउन सक्नुहुन्छ होइन, किशोर कुमारले पनि गाना गाउँछ, ऊ त गायकै हो नि त।
तपाईँको गाना किन सुन्दैनन् र किशोर कुमारको गाना किन सुन्छन्? किन सुन्छन् भने उसको गाना सुन्दाखेरि तपाईँलाई आनन्द आउँछ, विश्वास लाग्छ, अनि सुन्छ। तपाईँको न सुर मिल्छ न त्यसको चाहिँ ताल मिल्छ, अनि तपाईँको गाना कसले सुन्छ भने हर्कको बोलाइमा इमान्दारी देखिन्छ।
न ताल।
कुरा चाहिँ त्यो। यस्तै कुरा त रवि पनि भन्छ नि त, यस्तै कुरा ओलीले पनि भन्छ नि, यस्तै कुरा शेरबहादुरले पनि भन्छ नि, यस्तै कुरा गगनले पनि भन्छ नि। किन चाहिँ त्यो कर्णप्रिय लागेन, किन तपाईँलाई छुँदैन, त्यो चाहिँ पत्ता लगाउनुहोस् न। कुरा त त्यो पो त हो कि।
ए
मैले त्यसैले त त्यो भाषण सुनेपछि यो मान्छेमा चाहिँ इमान्दारिता रहेछ है,
भन्ने लाग्यो तपाईँलाई।
यो पढाइमा अरू चिजमा गगनभन्दा धेरै तल छ तर इमान्दार छ। यस्तोलाई मैले आफ्नो चिज दिएँ भने होइन, अरूको कुरा नगरौँ न, ऊभन्दा माथि पनि छन्, त्यसरी कम्पेयर न।
पढाइमा पनि रविभन्दा त माथि नै हुन्।
मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ सुन्नुहोस् होइन। यस्तो मान्छेलाई मैले आफ्नो कस्टोडियन भन्छ क्या, गार्जेन भनौँ या रखवाला भनौँ, त्यसलाई मैले आफ्नो भविष्य दिएँ भने कमसेकम बिगारी चाहिँ दिँदैन।
तर तपाईँले यसो भनिरहँदाखेरि आज हर्क साम्पाङलाई त है यो जातिवादी यस्ता त्यस्ता भनेर आरोप लगाउने गर्छन् क्या। तपाईँको जबरजस्ती हर्क साम्पाङ म होइन बाबा, म जातिवादी होइन, म सबै समावेशी मान्छे हो, सबैले यो बरु वर्गीय मुक्तिको कुरा गर्छु, यो जातीयको कुरा गर्दिनँ, मलाई जातीयता चाहिँदैन पनि। तपाईँको यहाँ बाहुन पनि हेपिएका छन्, छेत्री पनि पेलिएका छन्, राई लिम्बू पनि कोही चाहिँ शासक वर्गका छन्, म वर्गको कुरा गर्छु जातको कुरा गर्दिनँ बाबा, होइन हजुर भन्दा पनि होइन त जातिवादी होस्, त जातिवादी नै होस् भनेर एकहोरो चाहिँ रटन लाखौँ लाखै पेलेको पेलेकै गर्छन् त।
सुरुमा म पनि जब त्यो एउटा चर्च मन्दिरको अगाडि चर्च खोल्ने कुरा भयो होइन, मेरो जग्गा पनि त्यहीँ थियो पहिले है, त्यहीँ छेउमै थियो त्यो विजयपुर डाँडोमा अघि। त मलाई पनि त्यो लाग्थ्यो, किनभने प्राय गरी धर्म परिवर्तन चाहिँ दुःख पाएको, मौका नपाएको जातहरूले धर्म परिवर्तन गर्छ, उपेक्षितले गर्छ अघि।
उपेक्षित जातहरू, उपेक्षित वर्गहरू।
त्यसमा तपाईँहरू राई लिम्बूहरू जनजातिहरूले आफूलाई उपेक्षित सम्झिन्थ्यो। मैले देखेको छु अघि मेरै जग्गा किनेर बसेका गोर्खा मेजरहरू छन् धरानमा, बुझ्नु भएन। हामी मामा मामा भन्थ्यौँ, आमाले दिदी दाजु भन्नुहुन्थ्यो। अघि नै मैले भने हामी नाता नलगाइकन कुरा गर्दैनौँ धरानमा।
हो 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 हो
अनि म पनि मेजर मामा मेजर मामा भन्थेँ। हेर्नु, राई लिम्बूलाई ठग्ने राई लिम्बू नै हुन्छ, मधेसीलाई ठग्ने मधेसी नै हुन्छ।
हो हुन्छ।
हामी छेत्री बाहुनलाई चाहिँ किन अचानो पारेको हो भनेदेखि हामी शासनमा पऱ्यौँ, त्यस कारणले हाम्रो क्रिटिसिजम हुन्छ। तपाईँहरू शासनमा जान पाउनु भएन, त्यस कारणले तपाईँ त्यो क्रिटिसिजमबाट मुक्त हुनुहुन्छ जो शासनमा जान्छ। आज बालेनको किन चर्चा हुन्छ, ऊ प्रधानमन्त्री हुन खोज्दैछ, त्यो ठिक हो कि होइन भनेर हामी त्यसको चाहिँ विश्लेषण गर्छौँ। अरूको किन गर्दैनौँ? आज हर्क किन यहाँ आयो भनेदेखि हर्क एउटा जनजातिको छोरो भएर पनि अहिले राष्ट्रिय राजनीतिमा आएको हुनाले त्यो मान्छे त्यो राष्ट्रिय राजनीतिको लागि ठिक छ कि छैन भनेर हामी चर्चा गर्दैछौँ आज। यो यदि ठिक छ भने हामीले के हेर्नुपर्छ भनेदेखि यो मिलिजुली सरकारमा पनि हर्कको कुनै ठाउँ छैन, त्यो मैले देखेको छु। तर ऊ 20वटा सिट जुन चिज 79को चुनावमा मैले अभियान चलाएँ नयाँ चेहराको लागि, नयाँ अनुहारको लागि, मैले त लाखौँ रुपियाँ खर्च गरेर आफ्नै पैसाले म घुमेको छु। आज पनि म आफ्नै पैसाले एउटा अभियान चलाएको हो।
सर यहाँनिर कन्भर्ट हुन लाग्यो, जस्तै नि यहाँनिर डाइभर्ट हुन लाग्यो, जस्तै अघि चर्चको कुरा आउँदा चाहिँ म पनि त्यस्तै लागेको थियो भन्ने हुन्थ्यो कि।
सुन्नुहोस्, म तपाईँलाई होइन तपाईँलाई म त्यही अलिकता, किनभने तपाईँ फर्स्ट टाइम मकामा आएको हुनाले तपाईँलाई मैले यो कुरा गर्न खोजेको, अरू कुराले गर्न खोजेको होइन, तपाईँलाई सजिलो होस् क्वेसन सोध्नलाई।
छोटो यहाँ डाइभर्ट भयो कि यहाँनिर। ए हजुर हजुर हजुर।
त्यो चिज मैले हर्कमा जब त्यो सुरुमा देखिसकेपछि अहिलेको परिस्थितिमा ऊ ठिकै छ, प्रो क्रिस्चियन नै किन नहोस्, त्यसको मलाई मतलब भएन। यहाँ धर्म परिवर्तन गरेको मान्छे पनि नेपाली नै हो।
तर हर्कसम्म क्रिस्चियन हो र?
होइन, मलाई थाहा छैन, मैले भेटेकै छैन। म
होइन, बाहिर सामाजिक सञ्जालमा त हेर्नुभयो होला, न्युजतिर हेर्नुभयो होला।
होइन म त्यता हेर्दा पनि हेर्दैन, मलाई त्यो इन्ट्रेस्ट भएको कुरा पनि होइन।
उनी त आफूले उनले आफू प्रकृतिवादी हुँ भनेर प्रमाणित गरिसके होइन।
अहिले के भयो भन्नुहुन्छ भने सुन्नुहोस् न,
तपाईँको अहिले सुम्निमा पारुङको प्रतिमा बनाउँदै हुनुहुन्छ, पशुपतिमा आएर पशुपतिको दर्शन गर्नुहुन्छ, बौद्धमा गएर बौद्ध स्तूपको दर्शन गर्नुभएको छ होइन, आफ्नो पितृ कुलपितृहरूलाई पूजाआजा गर्नुहुन्छ होइन।
अब सुन्नुहोस्, म तपाईँलाई भन्दैछु नि, तपाईँ जन्मिनुभन्दा पहिलेदेखि नै म जनजातिको बिचमा हुर्केको मान्छे हुँ।
कसरी तपाईँको
त्यस कारणले उनीहरूको रीतिरिवाज मलाई थाहा छ, मलाई त्यो भन्न खोजेको होइन। म 3 वर्ष म नेपाली बोल्दिनँ थिएँ, अङ्ग्रेजी मात्रै बोल्थेँ, किनभने मलाई त अङ्ग्रेजहरूले पढाएको।
ए
हेर्नुहोस्, म 3 वर्षसम्म हरेक सन्डे च्यापलमा जान्थेँ। च्यापल भनेको थान, जस्तो हामी मन्दिर भन्छौँ र गणेश थान, गणेश मन्दिर पनि भन्छौँ, गणेश थान पनि भन्छौँ नि त। हाम्रो स्कुलमा एउटा च्यापल थियो होइन, म त कन्भेन्टमा पढेको मान्छे, त्यस कारणले क्रिस्चियनिटी के हो मलाई थाहा छ, हिन्दुइजम के हो मलाई थाहा छ, त्यो त्यतापट्टि नजानुहोस्। मैले के सोचेको भने हाम्रो समाज, हाम्रो नेपाली सभ्यता, नेपाली आस्था, नेपाली कल्चरको आधारले हामी नेपाली चिनिएको हुनाले त्यसमा जोसुकै आओस्, आखिर म सनातनी हुँ भनेदेखि त जो नेपाली कन्भर्टेड भयो त्यो पनि डिएनए त सनातनी नै हो नि त। त्यस कारणले म त्यतापट्टि गइनँ।
होइन, टु the point जाउँ सर। जस्तो कसो भने नि
मैले तपाईँलाई टु the point के भन्दैछु, म तपाईँलाई अलिक छोटो पारौँ अघि। हामी यस्तो मोडमा छौँ कि एउटा गल्तीले हामी अर्को 30 वर्ष फेरि टाउको उठाउन नसक्ने अवस्थामा पुग्न सक्छौँ। म किन यो चिज बोल्दैछु भनेदेखि भोलि यो 21 गतेको चुनावमा गलत मान्छेको हातमा पर्यो भनेदेखि हाम्रो त जिन्दगी गएको छ गएको छ, हाम्रा छोरा नातिको जिन्दगी जान्छ।
हो
त्यस कारणले सोचेर भोट दिनुहोस् भनेको। यो व्यवस्था टिक्दैन मलाई थाहा छ, किनभने भू राजनीतिले नै टिक्न दिँदैन।
हो
यो सरकार 21 गतेपछिको सरकारले यहाँ शान्ति र स्थिरता ल्याएन भने 6 हप्ता चल्दैन। तपाईँ 6 वर्षको र 6 महिनाको त कुरै छोड्नुहोस्, त्यो मैले बुझेको छु। त्यसकारण मैले के भनेको भने अहिलेको राजनीतिक परिस्थितिमा हर्कले 20वटा सिट लिएर आओस्, त्यो नै काफी छ।
होइन, त्यो काफी छ सर, यो ठिक छ। तर मैले ठ्याक्कै तपाईँसँग उत्तर चाहेको चाहिँ हर्कलाई किन जातिवादी आरोप लगाइन्छ भन्ने, किनभने तपाईँ एक छेत्री समुदाय होइन त, तपाईँ खस छेत्री समुदायमा हुनुहुन्छ।
हो।
खस छेत्री समुदायले चाहिँ कसरी बुझेको छ त, किन यो तपाईँको जातिवादी आरोप लगाइयो, किन जातिवादी बिल्ला भिराइन्छ भन्ने आशय ठ्याक्कै उत्तर मात्रै चाहे, छोटो उत्तर मात्रै चाहे सर मैले हजुरसँग।
सुन्नुहोस् न, यो बहसले हामीलाई 21 गतेलाई केही असर पर्दैन, त्यस कारणले यो बहस गर्नु नै बेकार छ।
होइन, त्यही पनि किन होइन त्यो होइन ठिक छ।
अनि म तपाईँलाई घन्टौँ म बहस म भाषण दिनुहोस्, मेरो कुरा चाहिँ सुन्नुहोस् न,
तपाईँ के भने यसले हाम्रो कुराले चुनाव त्यो अन्तर पर्छ पर्दैन भन्दा पनि उनलाई किन चाहिँ जातिवादी बिल्ला भिराइयो किन?
एक मिनट दिनुहोस्। म भन्दैछु त, म चिनेकै छुइनँ हर्कलाई, त म भेटेकै छुइनँ, चिनेकै छुइनँ, म कसरी उसको व्याख्या गरौँ? मैले उसको भाषण सुनेको र यी चटकेहरूबाट नफसुन् भनेर बरु त्यो चटकेलाई दिनुभन्दा 20वटा सिट दिएर चाहिँ हर्कालाई पठायो भने, जसरी 79 सालमा हामीले चाहिँ रविलाई पठाइदिएको थियो 20वटा सिटमा, 20वटा सिट मात्रै दिएर अगर हर्क आयो भने चाहिँ उनीहरूले बाले नै प्रधानमन्त्री होस्, गगनै प्रधानमन्त्री होस्, ओली नै प्रधानमन्त्री होस्, उसले कम्तीमा पनि तिनीहरूलाई चोर्न दिँदैन।
त्यस्तै हुन्छ।
र अर्को परिवर्तनसम्म नेपाल बचाइदिन्छ। त्यसको लागि हर्कलाई भोट दिनुहोस्, हर्कको पार्टीलाई भोट दिनुहोस् समानुपातिक भनेर म त्यो भन्न खोज्दैछु।
हजुर हजुर
म ऊ कुन धर्मको हो, कुन जातिवादीको हो त्योसँग मलाई मतलब छैन। मलाई नेपाल 21 गतेपछि पनि यी लुटाहरूले लुट्न नपाओस् त्यसको लागि मैले हर्क चाहिँ ठिक देखेको हुनाले, मेरो ब्रह्मले ठिक देखेको हुनाले हर्कलाई तपाईँहरूले समानुपातिकमा दिनुभयो भने त्यो समानुपातिक चाहिँ खेर जाँदैन।
भन्ने हो।
प्रत्यक्षतर्फ चाहिँ तपाईँहरूले जसलाई चित्त बुझ्छ त्यसलाई दिनुहोस्, आफ्नो नजिककोलाई दिनुहोस्, आफ्नो धक फुकेकोलाई दिनुहोस्, तपाईँको काम गरिदिनेलाई दिनुहोस्। यहाँ कानुन बन्नेवाला केही पनि छैन।
ठिक सर नि, तपाईँ त एक बौद्धिक हुनुहुन्छ होइन, बुझकट हुनुहुन्छ, त्यो कारणले तपाईँले हर्कलाई यसरी बुझ्नुभयो, राम्रो तरिकाले बुझ्नुभयो होइन। देश बचाउनको निम्ति, राष्ट्र र राष्ट्रियता बचाउनको निम्ति पनि हर्कलाई समानुपातिकमा भए पनि भोट हाल्नुहोस् भन्नुभयो। तर यहाँनिर अर्धचेतनशील जो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ के हुन्छ भने ए हर्के जातिवादी हो, यसलाई त दिनै हुँदैन, यो यसले त चाहिँ नि सक्छ, लडाइँ झगडा गरिहाल्छ भन्छन् क्या। जो चाहिँ अर्धचेतनशील छ होइन, जो अर्धशिक्षित छ होइन, त्यस्ताहरूले चाहिँ एकहोरो सुगारटन गरिराखेको छ क्या आज। त्यो माहौल बाहिर त्यो छ। तपाईँ जस्तो बौद्धिक मान्छे, तपाईँ जस्तो बुद्धिजीवी मान्छे, तपाईँ जस्तो बुझकट मान्छेले त यो बुझ्नु भएको छ। तर ती तमाम अर्धशिक्षित अर्धचेतनशील जो मान्छेहरू छ तिनीहरूले चाहिँ तपाईँको ए हर्के त तपाईँको यो जातिवादी नै भनेकै छ क्या।
त्यसैले त होइन इन्द्र भाइ, तपाईँले जुन शब्द युज गरिराख्नु भएको छ त्यसले हर्कलाई नोक्सान गर्छ, फाइदा चाहिँ गर्दैन।
हजुर
अर्धचेतनशील नभन्नुहोस्, आखिर तिनीहरूकै भोटले तपाईँ नेता हुने हो।
होइन, मैले सबैलाई भनेको होइन, जसले चाहिँ हर्कसँग जातिवादी जातिवादी भनिरहेको छ उहाँहरूलाई भनेको हो।
होइन, म त्यही भन्दैछु। यहाँ कुरा के छ भन्नुहुन्छ भने मैले हर्क प्रधानमन्त्री बन्छ त्यस कारणले भोट देऊ, उसले देश बनाइदिन्छ, भोट देऊ मैले भनेकै छैन। त्यो भन्ने भए म अरूकै नाम लिन्थेँ होला अघि, त्यति त मैले त बुझेको छु नि त।
हजुर हजुर
मैले के भन्दैछु भने यो 21 गतेपछि आउने सरकार त्यो मिलिजुली सरकार हुन्छ, त्यसमा बालेन प्रधानमन्त्री होस्, गगन प्रधानमन्त्री होस्, जोसुकै देश बचाएर राख्नको लागि एउटा पहरेदारको रूपमा, खबरदारी गर्नको रूपमा हर्कलाई भोट देऊ भनेको पो त, देश बचाउन देऊ, प्रधानमन्त्री बन्नलाई देऊ भनेकै छैन। यहीँनेरि तपाईँको र मेरो फरक छ। म हर्कले गुणगान म गर्नै सक्दिनँ, जो मान्छेलाई म चिन्दिनँ म मान्छेको गुणगान गर्दिनँ। मान्छेको गुणगान गरेर गर्ने त छन् नि अहिले यहाँ,
होइन, तपाईँको 32 लक्षणयुक्त त को पो हुन्छ र?
होइन।
दुधले नुहाएको कोही हुँदैन।
तपाईँ के भनाउन खोज्दै हुनुहुन्छ भने तपाईँ हर्कको अवमूल्यन गर्दै हुनुहुन्छ। हर्क के चिजमा चाहिँ उपयुक्त छ त्यसैमा लगाउनु भयो भने हर्कबाट यो देशले केही पाउला। तपाईँ जुन चिजमा उपयुक्त छैन हर्क त्यसमा लगाएर यो देशले के पाउँछ? अहिले के भयो भन्नुहुन्छ भनेदेखि यो संविधानमा परिवर्तन आएको भए मैले सुशीलाजीले शपथ खाएको दिनदेखि नै यो 12 बुँदेको सरकार हो, हामी फेरि फस्यौँ, अब जन्मसङ्ग्रह माग्नुपर्छ, संविधान संशोधन नगरिकन जानु हुँदैन भन्ने मान्छे म हुँ पहिलो उठाउने। त्यसपछि दुर्गाले उठायो, त्यसपछि उसको कुरा भयो सुशीलासँग, कुरा भइसकेपछि सर्वपक्षीय भेला गरेर मात्रै जाऊ भनेपछि मेरै कुरा उठाएर राजा ज्ञानेन्द्रले भने अस्ति, त्यो त सुन्नुभयो होला नि त।
हो हो
हो, मैले चेन्ज ल्याउन नसकेको हुनाले अर्को कोही चेन्ज लिन आउँछ कि भनेपछि त्यो चिज भाँडो त मैले सही सलामत राखिदिनु पर्यो नि सक्नेलाई। त्यो काम चाहिँ हर्कले गर्न सक्छ। त्यस कारणले हर्कलाई मैले भोट समानुपातिकमा देऊ भनेको हो, अरू कुनै कारण होइन। के भनेदेखि उसले यी चटकेहरूले जसरी 30-35 वर्ष यी बहुदलको नाममा, गणतन्त्रको नाममा यी पुराना नेताहरूले लुटे देशलाई, मैले भोट दिएको, अरू कुरा छोड्नुहोस् न, मैले कङ्ग्रेसलाई भोट मागिदिएको हो। मैले गल्ती गरेँ त म भन्दैछु नि, मेरो विश्वासमा भोट दिने मान्छेहरूले चाहिँ विश्वासघात भयो कि भएन तिनीहरूमाथि?
हो कि होइन?
हो भयो,
त त्यस्तै अब यो व्यवस्थाबाट चुनावमा त हामीलाई जानु नै छ, नगइकन अब सुकै छैन। जाँदाखेरि कम्तीमा पनि हामीलाई कसैले भ्रममा पारेर देश बनाइदिन्छु भनेर तपाईँहरूले एकहोरो भोट दिनुभयो भनेदेखि फेरि हामी त्यही चक्रमा पर्छौँ।
दुःख पाउँछ।
त्यो चक्र रोक्न सक्ने चाहिँ एउटा मैले हर्क हो कि भनेर तपाईँहरूलाई भोट हाल्नुहोस् भनिदिएको।
पक्कै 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 पनि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै तपाईँको चुनाव अब केही घन्टा मात्रै बाँकी छ, सबैलाई जे जति उम्मेदवार हुनुहुन्छ सबैलाई जितको शुभकामना हामी दिन चाहन्छौँ। हामी कसैको पक्षको मान्छे होइनौँ होइन, सबैले जित्ने भनेरै उठ्नु भएको हुन्छ होइन। उहाँहरू सबैलाई, तमाम उम्मेदवारहरूलाई, तमाम पार्टीहरूलाई, सबैलाई जितको शुभकामना सहित बिदा चाहन्छौँ। अन्त्यमा केही भन्नु सर?
म त्यस्तो काइते कुरा गर्न चाहिँ आउँदैन मलाई इन्द्र भाइ, हगि। म एउटा कुरा चाहिँ स्पष्ट के भन्छु भन्नुहुन्छ भने सबैलाई जितको आश्वासन दिएर कोही जित्ने होइन। देश बचाउनपट्टि लाग्नुहोस्, देश बचाउनु छ, यी चटकेबाट बाँच्नु छ, फेरि छोरा नातिको लागि नेपाल राखिदिनु छ भने एउटा पहरेदारको रूपमा हर्कलाई भोट दिनु समानुपातिकमा, त्यति भनेर म सिद्ध्याउँछु।
हस्, thank you.